हेलो एन्ड नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले एकदमै रसिलो लोकल कुखुरामा मुला हालेको झोल मासु हजुरहरूसँग सेयर गर्दैछु। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अब लागौँ मासु बनाउनतिर। यो रेसिपीको लागि मैले 1 केजी लोकल कुखुराको मासु लिएकी छु। त्यस्तै 1 पाउ जति ठुलो पिस गरेर काटेको मुला पनि लिएकी छु। सबैभन्दा पहिला मैले एउटा भाँडामा 100 ग्राम जति तोरीको तेल हालेर तताए र तेल तातिसकेपछि चारवटा मिडियम साइजको प्याज काटेर पनि हाले। मैले यो प्याजलाई गुलाबी हुन्जेलसम्म भुटेकी छु। अब प्याज यत्तिको भुटिसकेपछि माथिबाट सबै मासु राखे। र मासुलाई मैले मजाले 4-5 मिनेटसम्म भुटे। 4-5 मिनेट भुटिसकेपछि एक सानो चम्चा बेसार हाले र फेरि एकैछिन सबैलाई मिक्स गरेर भुटे। एकछिन चलाइसकेपछि ढक्कन लगाएर पाक्न दिने। यसरी नै मासुलाई छोप्दै भुट्दै 15 मिनेट जति पकाउनु पर्छ। अब 15 मिनेट जति मासु भुटिसकेपछि यसको पानी पनि निकै सुकिसकेको छ। त्यसपछि माथिबाट 2.5 ठुलो चम्मच धनियाँ, 1.5 ठुलो चम्मच जिरा, एउटा लसुनको पोटी र 6-7 वटा रातो खुर्सानीको पेस्ट हाले। यो पेस्ट चाहिँ मैले पहिले नै तयार गरेर राखेको थिएँ। अब मसाला हालिसकेपछि यसलाई 5-7 मिनेट जति पकाउनु पर्छ। 5-7 मिनेट जति पकाइसकेपछि अघि मसला राखेको कचौरामा थोरै पानी हालेर मासुमा राखे र फेरि एकैछिन चलाउँदै पकाए। अब एकैछिन पकाइसकेपछि मैले यसमा मुला हाले र फेरि सबैलाई मिक्स गरेर एकछिन भुटे। अब यसमाथिबाट स्वाद अनुसार नुन राखे। त्यस्तै टमाटर पनि हाले। टमाटर हल्का नरम भइसकेपछि थोरै पानी हाले र फेरि एकछिन छोपेर पाक्न दिए। त्यसपछि अदुवालाई पनि माथिबाट राखे र फेरि पनि एकछिन चलाएर पकाए। अब आफूलाई चाहिएको जति झोलको लागि मैले तताएको पानी हाले। हजुरहरूलाई कतिको रस मनपर्छ त्यसै अनुसार पानी हाल्नुहोला। अब यसलाई छोपेर मजाले उम्लिन दिने। अब केही बेर उम्लिसकेपछि माथिबाट गरम मसला राख्ने। ल हेर्नुस् त, हाम्रो कुखुराको झोल मासु तयार भइसकेको छ। अब ग्यास अफ गरौँ। अब यसमाथिबाट हामीले काटेको हरियो धनियाँ छरिदिने। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक र कमेन्ट गरिदिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यो झोल मासु हजुरहरूले स्टिम राइस वा जिरा राइससँग मजाले लिन सक्नुहुन्छ।
हजुरहरूले एक पटक बनाएर अवश्य यसको स्वाद लिनुहोला। यस्तै मिठो मिठो रेसिपीको लागि बेल बटन थिच्न नबिर्सिदिनुहोला। अर्को हप्ता फेरि नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।